Welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ आमा छोरा स्कुल जाँदैछौँ आज पनि। आज चाहिँ फ्राइडे, स्कुल जाँदैछौँ आमा छोरा। हेरौँ आजको दिन कसरी बित्दो रहेछ मेरो, हजुरहरू हेर्दै गर्नुहोला के कसरी बित्दैछ हजुरहरूको दिन। कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला है त। ल है त साथीहरू, हामी चाहिँ आमा छोरा जाँदैछौँ है त। हावा चलिरहेछ, देख्नुहुन्छ लुगा उडाएको हिसाबले कति चलिरहेछ होला भनेर। हामी चाहिँ त आमाको घरको बाटो जाँदैछौँ। कहाँ जानुभएको हो र? आऊ छिटो आऊ, आऊ सिलिपितिली खेल्नुपर्छ, आऊ रोड क्रस गर्ने, आऊ छिटो। हजुर सिलिपिलिली खेलाउनु? हस् हस्। साथीहरू, छोरालाई सिलिपिलिली खेलाउने अरे। कुन चाहिँ गेमको नाम रहेछ हौ यो, कुन चाहिँ खेलको नाम रहेछ सिलिपिलिली? पारे देख्दैछ उसको। अब स्कुल नजिक आइपुग्यौँ नि त। अनि हावा हेर्नु न साथीहरू, हावा सिलिपिलिली खेलाइदिनु अरे सिलिपिलिली मेरो भाइलाई।
त्यही हो साथीहरू, म चाहिँ नानीलाई सिलिपितिली खेलाएँ होइन। स्कुलभित्र भिडियो लिनु पनि मलाई अप्ठ्यारो लाग्छ नि त, अब अरू स्टुडेन्टहरू हुनुहुन्छ, टिचरहरूको आफ्नै प्राइभेसी हुन्छ, त्यही भएर। अनि म चाहिँ नानीलाई स्कुल पुऱ्याएर यता पसलमा पनि आउनुपर्ने थियो, अलिकति सब्जी किन्नुपर्ने थियो होइन। अनि सब्जीहरू अलिकति मासु किनेँ, अनि अरू लसुन अदुवाहरू अलिअलि सब्जीहरू किनेर म चाहिँ नि लैजानु पऱ्यो भनेर त्यहाँनिर तयारी गर्दैछु। अनि सँगसँगै गीता दिदी पनि नानी पुऱ्याउनु जानुभएको थियो क्या, मेरो माथिको दिदी, बगैँचाको दिदी चाहिँ। अनि उहाँले चाहिँ कुरकुरे खाऊ न भन्दै हुनुहुन्थ्यो, म चाहिँ खानु र खानु र भन्दै थिएँ। अनि म चाहिँ साउनी आन्टीलाई जिस्काइदिँदै थिएँ क्या, कति राम्री हौ तपाईँ त, कति वर्ष हुनुभयो भनेर सोध्दै थिएँ। उहाँले चाहिँ 50 वर्ष भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर एकछिन हाम्रो कुराकानी पनि भयो। अनि म चाहिँ बनाना पनि लग्नु पऱ्यो भनेर सोचेँ क्या, आमाले माथि बनाना पनि ल्याइदिनु है भन्नुभएको थियो। अनि बनाना लग्नु पऱ्यो भनेको भरे फेरि सामानहरू रेडी पार्दै थिएँ, बनाना नै लिन बिर्सेछु क्या मैले। मासुहरू, लसुनहरू, अदुवा चाहिँ ल्याएँ होइन। अनि अरू सब्जीहरू चाहिँ सिमी बोडीहरू चाहिँ मैले एकछिनपछि लिएँ। अनि त्यस पछाडि पानीपुरी खानु पऱ्यो भनेको त नानीलाई सब्जी लिएर घरमा आएर पानीपुरी खानु गएको म उतै उतै नानीलाई के भन्छ अरे स्कुलबाट लिएर आउनु पर्ला, आज त शुक्रबार हो नि त, अनि लिएर आउनु पर्ला भनेर पानीपुरी खानु पऱ्यो भनेको त जोतको पानीपुरी के। हुन त केटाकेटीहरूलाई ठिकै हुन्छ, अब अमिलो पिरो खल्लो खालको थियो नि त, नानीहरूलाई त ठिकै हुन्छ। अब हामीलाई चाहिँ अलिक कडक नै चाहिन्छ नि त, त्यही भएर। अनि नानीलाई चाहिँ रिस उठाएर उसले बिहानै उसको बाबाले 20 रुपियाँ दिनुभएको होइन, मै गोजीमा राख्छु भनेर लगेको बाठो भएर, अनि पैसा हरायो भनेर रुँदैछ। अनि दोकान घरमा गएर, आमाहरूको दोकानमा गएर के भन्दैछ साथीहरू, मलाई चुस्ने चाहियो भन्छ। मैले नि पैसा नबोकेर गएको, सदा त उसले हराएको हुँदैन थियो नि त, अरू बेला पनि लैजान्थ्यो, अनि घर आउने बेला किनिदिन्थेँ। आज त त्यसले पैसा हराएछ, अब के गर्नु, मान्दैन नखाम भनेर। पैसा हराएपछि किनिदिन्छु भनेको हराएछ, अब मलाई किनिदे कि किनिदे किनिदे कि किनिदे भनेर रोयो। अनि मैले त पैसा पनि लगेको थिइनँ, अनि लगेको 20 रुपियाँ त्यो पनि पानीपुरी खाएर सकाइसकेँ। अनि के गर्नु त, अनि त्यहाँनिर उधारो त किनिदिन्थेँ र पनि त्यहाँनिर मिना दिदीले मलाई 10 रुपियाँ दिनुभयो। उहाँले चाहिँ मलाई दिनुभयो, मैले मागेको त होइन, बिचरा दिदीले दिनुभयो। अनि उसलाई चाहिँ मैले त्यो खानेकुरा जेली किनिदिएँ। अनि जेली खाँदै गफ गर्दै हिँड्दैछ। अनि अब चाहिँ नहराउनु ल, गोजीमा पैसा नहाल्नु भनेको त अर्को गोजीमा, पेन्टको गोजीमा हाल्दैन, अब चाहिँ सर्टको गोजीमा हाल्छु भन्दै थियो क्या। थोर्रा हँसाउँदैन थियो। घाम पनि अहिले भोलि त चर्किन थालेको छ डर्रो होइन साथीहरू। अनि नानीलाई चाहिँ मैले भन्दै थिएँ, यहाँ गोजीमा हालेर हराएको, अबदेखि चाहिँ म पैसा सैसा दिँदिनँ, बाबालाई भनिदिन्छु म भनेको थिएँ। नानी चाहिँ ठसक्क रिसाएको थियो, मलाई त थोर्रा हाँसो उठेको थियो होइन। अनि उसले चाहिँ जेली खायो। अनि जेली खाएर चाहिँ हामी चाहिँ नि घर आयौँ। अनि घर आएर चाहिँ माथिहरूको आमाकोमा बनाना अघि चाहिँ बिर्सेको थिएँ नि त, अनि फेरि अघि नानीलाई लिन आइज के अरे नानीलाई लिन जाँदा बनाना पनि ल्याइदिएर आएँ। अनि आमाले उसलाई पनि दिनुभयो क्या। अनि कति खुसी भएर मेरो नानी चाहिँ बनाना खाइन्। अनि मेरो नानीले चाहिँ बनाना पाइन्। अनि भन्दै थियो क्या, कसले दिनुभएको, मैले किनिदिएको हो भनेको, होइन आमाले दिनुभएको भन्दै थियो क्या। होइन होइन मैले होला भनेको, होइन हौ आमाले दिनुभएको भन्दै थियो। अनि आमालाई त्यान्त्यु आमा त्यान्त्यु भन्दै थियो क्या, थोर्रा हँसाएन। अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ घर आयौँ। घरमा आएर नानीले बनाना खायो। अनि नानी चाहिँ एकछिन सुत्यो। मैले चाहिँ आज लाइभ नै आएन क्या साथीहरू, आज फ्राइडे नि त, लाइभ नै आएन। अनि आमाको घरकोदेखि त्यो उयो क्या के भन्छ अरे बोजूको जरा लिएर आएको थिएँ मैले, सार्नु पनि पऱ्यो अनि औषधि पनि हुन्छ अरे नि त यो।
त्यही भएर बोजूको जरा देखाउँदै थिएँ हजुरहरूलाई, हेर्नुहोस् है चाहिन्छ भने लिन आउनुहोस् है भन्दै थिएँ युट्युब फ्यामिलीहरू हजुरहरूलाई।
चाहिन्छ।
अब चाहिँ म खाजा बनाउनुको लागि प्रोसेस गर्छु है त साथीहरू। के बनाउँछु है त आज खाजामा?
हेलो दाजु, आज होइन
भुजा आलु मुकबाङ गरेर, फ्राई आलु अनि भुजा मुकबाङ गरेर खाँदैछौँ है गाइजहरू।
यो हेर्नु दाजु।
आजको खाजा कस्तो छ? मिठो छ? मिठो छ? मोज भएको छ आज खाजा खानु पाउँदा। हस्, भिडियो एन्ड गरौँ ल अब।
अनि गाई बाछा, आमा छोरा,
आमा छोरा
आमा छोरा, I love you बच्चा।
आई बाबु छोरा साथै यस्तो बनाउनु
यता उल्टो भएको छ कि I love you बच्चा।
आई बाबु
त्यही हो साथीहरू, हाम्रो खाजा चाहिँ देखिहाल्नुभयो। आजको हाम्रो खाजा चाहिँ छ आलु फ्राई र भुजा छ है।
मेसी आलु मेसी भुजा।
ल त्यही हो साथीहरू, हामी चाहिँ यसरी खाजा खानु जाँदैछौँ आमा छोरा। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भोलि पनि आउनेछौँ नयाँ दिन र नयाँ भिडियोका साथ साथीहरू। Bye bye. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरेर लाइक कमेन्ट गर्नु नबिर्सिनु होला है त साथीहरू। Bye bye, thanks for watching video everyone.